म चाहिँ आज मेलम्ची नगरपालिका वार्ड नम्बर 5 सिन्धुकोट, साबिक सिन्धुकोट गाविस वार्ड नम्बर 1, यो टार स्कुल नजिकै पर्ने मेरो आदरणीय आमा, मैले सम्मान गर्नुपर्ने व्यक्ति, उहाँलाई भेटेको छु।
यो चिन्नु
उहाँ यहाँ बस्नुहुन्थ्यो, अहिले काठमाडौँ हुनुहुन्छ। उहाँको चाहिँ नि एउटा सानो यो मेमोरीको लागि दीपक आले मगर युट्युब च्यानलमा रहनेछ, त्यहाँ सब्सक्राइब गरेर हेर्न सक्नुहुनेछ। मैले आमालाई स्वागत गरेँ, सम्मान गरेँ। आमा नारायण,
नारायण।
हजुरको उमेर कति वर्ष हुनुभयो अहिले?
अहिले 85 लाग्नुभयो, 85 लाग्नुभयो,
भन्नु न भन्नु, आफूलाई आएको भन्नु, फेरि मेरो नै आउला।
ए 85 वर्ष हुनुभयो?
85 लाग्नुभयो।
ए 85 लाग्नुभयो, 85 वर्ष, 85 वर्ष हुनुभयो।
यति भई भन्नु न, आफूलाई कति आउँछ।
अनि उहाँको धर्म, आफ्नो रीतिरिवाज, आफ्नो चाहिँ स्वइच्छाको धर्मले आफूले गरेको कर्मको फल, उहाँहरूका छोराहरू बुहारीहरू टन्नै हुनुहुन्छ। उहाँहरूले आफ्नो आमालाई राम्रोसँग पालन पोषण गरेर यसरी अहिले 86 वर्षको उमेरमा पनि हामीले यति तगडा देख्न सकेका छौँ। उहाँको छोरा बुहारीहरूले यसरी स्याहार सुसार गरेर राख्नुभएको छ। यी राता गाला हुनुहुन्छ आमाको, खाइपिई गरेकै जस्तो देखिन्छ होइन त? त्यसकारण उहाँको सन्ततिलाई पनि सधैँभरि राम्रो होस्, सुख होस्, शान्ति होस्। आमा, अनि यो सिन्धुकोटबाट काठमाडौँ गएर बस्नुभएको कति वर्ष हुनुभयो? आमा अलिकति कान पनि सुन्नुहुन्न, अनि अब बुढ्यौली उमेर भएपछि सोच्न सक्ने मनस्थिति पनि अब कमै हुन्छ सबैको। त्यसकारण उहाँलाई हजुरको नाम चाहिँ आउँछ नि आमा, एकचोटि नाम भन्नुहोस् त। नाम चाहिँ
म माया
मनमाया,
मन।
मनमाया।
मनमाया सिगदेल। उहाँ चाहिँ यहाँ टार नजिकै टार स्कुल, भाषा स्कुल पनि भनेर चिनिन्छ। यो चाहिँ 2006 सालमा स्थापना भएको एउटा सिन्धु पुराना गाउँ मावि, उहाँ नजिकै। उहाँको श्रीमानको नाम चाहिँ श्रीराम सिगदेल भनेर चिन्छौँ है हामी सबैले। उहाँको धर्मपत्नी हुनुहुन्छ। उहाँको यो एउटा सानो भिडियो मेमोरीको लागि राख्नको लागि। हजुरको छोराहरू कतिजना?
अहिले त दुईवटा तिनवटा, यो एउटा मेलौची छ, एकजना दुईजना त्यति त हो। एउटा मेलौची छ कान्छु।
हो,
अनि
तिनवटा छोरा, तिनवटा बुहारी, नाता नातिनाको आमा हुनुहुन्छ उहाँ। उहाँलाई सधैँभरि सुख होस्, शान्ति होस्। भगवान् श्री पशुपतिनाथले पनि उहाँको सम्पूर्ण परिवारमा भगवानको कृपा सधैँ रहिराखुन्। सपरिवारमा सुख शान्ति समृद्धि होस्। आमा अझै निरोगी भएर अझै हामी 20 वर्ष चाहिँ अझै देख्न पाऊँ, हामी त्यही कामना गर्छौँ। आमाप्रति हामी सद्भाव, माया, सम्मान गर्छौँ आमालाई। अरू केही छ आमा हजुरलाई भन्नु?
अरू त केही पनि छैन हजुर। आउनु जानु अलिकति मलाई यो हात गोडा गलेर यो यति सक्दिनँ हिँड्न। हिँड्न मन गाह्रो, हिँड्न आँटै आउँदैन छोडो, आँटै आउन छोडो। यहाँ पनि नजाने नजाने भने जाउँ जाउँ, आज त नगई हुँदैन भनेर नि हिजो छोराले अँध्यारै थियो र हिँडे उताबाट, आफ्नो आँखाले नि भरिदिँदैन, खुट्टाले नि गर्दैन।
बुढो हुनुभयो, अब शरीरहरू बिस्तारै कमजोर हुँदै जान्छ। यस्तै हो आमा, चिन्ता मान्नुहुन्न, आमालाई केही हुँदैन, स्वस्थ हुनुहुन्छ, राम्रो हुनुहुन्छ। यहाँ चाहिँ उहाँको घरमा बस्नु भएको छ, ठिक छ, हामी खुसी छौँ। हस्, यहाँको जय होस्, सपरिवारमा कल्याण होस्।
एक बेर उहाँ आउनु नि त अनि काभ्रेकली
हस् हस् आमा, आउँला म। हस् हस्
अब हिँड्न लाग्यो हामी।
त्यहाँ जाउँ।
हस् हस्, ल जय श्री राधे राधे।